नमस्ते यहाँहरूलाई। आजभोलि बच्चाहरूमा कब्जियतको समस्या एकदमै धेरै देखिएको छ र त्यसको एउटा प्रमुख कारण मध्ये मोबाइल पनि एक हो भन्दा फरक नपर्ला। मोबाइलले पनि कब्जियत कसरी हुन्छ र? त्यही लाग्छ होइन? सिम्पल भाषामा भन्छु मैले। उदाहरणको लागि एनपिएलको अस्तिको भर्खरको म्याच हेरौँ न। म्याच एकदमै अन्तिम ओभरमा पुगेको छ, कसले जित्छ कसले जित्छ भन्दा मन ढुकढुक ढुकढुक भइरहेछ, वा म क्रिकेटको एकदमै फ्यान हो भनौँ न, हेरिरहेको छु भने मलाई दिशा वा पिसाब लाग्यो भने पक्कै पनि केही समयलाई रोक्छु नि, होइन र? त्यस्तै बच्चाहरूले पनि मोबाइल हेरिराख्यो भने उनीहरूलाई मनपर्ने क्यारेक्टरहरू भिडियोहरू आयो भने पनि एकछिनपछि दिशा गर्न गयो जान पाए हुन्थ्यो, पिसाब फेर्न जान पाए हुन्थ्यो भन्ने अटोमेटिक आउनु स्वाभाविक नै हो। त्यसमाथि अझ मोबाइल चलाइराखेको बच्चाहरूको एक्टिभिटी पनि कम हुन्छ, हिँड्ने, दौड्ने, उफ्रिने, खेल्ने काम पनि, एक्सर्साइज पनि कम हुन्छ। एकातिर च्यापिराख्न मन लाग्छ, अर्कोतिर एक्सर्साइज पनि कम हुन्छ। यसो भयो भने त पक्कै पनि आज आउने दिशा भोलि, भोलि आउने दिशा पर्सि गर्दा गर्दै कब्जियतको त सिरियल नै बन्छ। यसो भयो भने भिसियस साइकल भन्छ, जसले गर्दा चाहिँ जति रोक्यो त्यति कब्जियत हुँदै जान्छ भन्छ। त्यसकारण औषधि मात्रै सबै थोक होइन, सबै कुराहरूमध्ये महत्त्वपूर्ण कुरा भनेको त मोबाइल बन्द गर्नु हो। भन्न पो सजिलो छ, मोबाइल त कसरी बन्द गर्ने भन्ने प्रश्न पनि छ। यसको लागि पनि कुनै दिन भिडियो पक्कै पनि लिएर आउनेछु। तर हामीले जुन हिसाबले मोबाइल दिइरहेका हुन्छौँ त्यसलाई चाहिँ केही मात्रामा भए पनि कम गर्नु पर्यो। र मुख्य गरेर मोबाइल हेरी हेरी टोइलेट जाने बच्चाहरू पनि छन्, त्यस्तो बच्चाहरूलाई पनि रोक्नु पर्यो। वा भनौँ मोबाइल छोड्नै नसक्ने बच्चाहरूलाई छ भने पनि उनीहरूलाई बिस्तारै बेला बेलामा सम्झाएर सुसु गर्न जाऊ, आची गर्न जाऊ भनेर भन्नुपर्ने हुन्छ। हस्, धन्यवाद, नमस्ते।